नमस्कार साथीहरू, आजको भिडियोमा एफपिओ को बारेमा कुरा गर्नेछौँ। एउटा कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्ने भएको छ, त्यो कुन कम्पनी हो हैन, त्यसले चाहिँ कति किता आइपिओ निष्कासन गर्दैछ, कहिले निष्कासन गर्दैछ हैन, एफपिओ को मूल्य चाहिँ कति पर्छ हैन, एफपिओ चाहिँ कति कितासम्म हामीले भर्ने, आखिर एफपिओ भनेको के हो त, एफपिओ किन निकालिन्छ भन्ने सम्बन्धमा आज कुरा गर्नेछौँ। मेन टपिकमा जानुभन्दा पहिला तपाईँले चाहिँ यो सेयर मार्केट भनेको एकदम जोखिमको क्षेत्र हो हैन। तपाईँले चाहिँ यो भिडियो तपाईँलाई लगानी सुझावको लागि चाहिँ होइन हैन, तपाईँले चाहिँ एउटा इन्फर्मेसन अथवा जानकारीको लागि मात्रै हो। सेयर मार्केटमा लगानी गर्दाखेरि सोचेर एकदम अध्ययन गरेर सम्झेर मात्र लगानी गर्नुहोला। यहाँमा पैसा खेर पनि जान सक्छ हैन। तपाईँले चाहिँ एकदमै राम्रोसँग अध्ययन गरेर लगानी गर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। यस्तै किसिमको भिडियो हेर्न चाहने कुनै साथीहरू छन् भने साथीहरूमा पुर्याउन एउटा सेयर अवश्य गरिदिनु होला। अब ढिलो नगरिकन विषयवस्तुतर्फ जाउँ। अब पहिलो कुरो एफपिओ भनेको के हो? एफपिओ भने जस्तो तपाईँको भने फर्दर पब्लिक अफरिङ भन्छ, जस्तो आइपिओलाई इनिसियल पब्लिक अफरिङ भन्छ भने आइपिओ भने तपाईँले आइपिओ खोलेपछि त्यो कम्पनी नेप्सेमा लिस्टेड हुनुभन्दा पहिला चाहिँ उसले के गर्छ भने आइपिओ निष्कासन गरेर हामीले त्यसपछि आइपिओ भर्छौँ, आइपिओ भर्छ उसले रिजल्ट निकालेर बल्ल नेप्सेमा सूचीकृत भइसकेपछि कारोबार हुन्छ भने एफपिओ भनेको फर्दर पब्लिक अफरिङ। यदि त्यो कम्पनी पहिल्यै नेप्सेमा लिस्टेड भइसकेको हुन्छ, सेयर कारोबार गरिरहेको हुन्छ, तर कम्पनीलाई थप पुँजी आवश्यक पर्यो, उसले आफ्नो व्यवसाय विस्तार गर्नु पर्यो भनेपछि उसले चाहिँ के गर्छ भने तपाईँको चाहिँ पब्लिकबाट होइन, पब्लिकबाट फेरि पैसा उठाएर आफ्नो लगानी उसले विस्तार गर्छ। त्यसपछि मात्रै उसले चाहिँ एफपिओ निष्कासन गर्ने हो होइन। एफपिओ निष्कासन त्यसरी गरिन्छ। एफपिओ भनेर सर्वसाधारणबाट पैसा उठाउने हो उसले। एफपिओमा तपाईँले सबै लगानीकर्ताले, सबै सर्वसाधारणले लगानी गर्न सक्छ यसमा। अब यो कुन कम्पनीले निष्कासन गर्दैछ भन्ने सम्बन्धमा जस्तो तपाईँको नेसनल माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडले चाहिँ एफपिओ निष्कासन गर्दैछ होइन। अब यो कम्पनी भनेको लिस्टेड तपाईँको भने 2016 डिसेम्बर 5मा चाहिँ यो लिस्टेड भएको कम्पनी हो नेसनल माइक्रो फाइनान्स भनेको होइन। तपाईँ 5-7 वर्ष अगाडि चाहिँ यो लिस्टेड भइसकेको कम्पनी हो। यो कम्पनी लिस्टेड भएर पनि नेप्सेमा सूचीकृत भइसकेको छ, यो कारोबार हुँदैछ। यसको तपाईँको हेर्ने हो भने अहिले बजार कारोबार भनेको तपाईँ 1604 रुपियाँले चाहिँ रुपियाँ छ यो भिडियो बनाउने बेलासम्म होइन। तपाईँले 1604 रुपियाँमा यसको कारोबार हुँदैछ भने अब यसको मार्केट क्यापिटलाइजेसन कुरा गर्ने हो भने अर्ब चाहिँ यसको मार्केट क्यापिटलाइजेसन छ भने तपाईँको त पेड अप क्यापिटल भनेको अर्ब 16 करोड 52 लाख 21,450 भने यसको पेड अप क्यापिटल छ। 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने तपाईँको 1627 छ भने यसको 52 हप्ताको हाई भनेको लो भनेको तपाईँ 906 थियो होइन। अब बुक क्लोज एडजस्ट हुनुभन्दा पहिला यसको टिटिएम इपिएस भने तपाईँ 17.38 थियो भने इपिएस रिपोर्ट तपाईँको चाहिँ थर्ड क्वार्टरको रिपोर्ट अनुसार तपाईँको 21.82 छ होइन। अब यो फोर्थ क्वार्टरमा राम्रो आउँछ यसको रिपोर्ट चाहिँ होइन। पी रेसियो तपाईँको चाहिँ 92.27 छ भने प्राइस टु बुक भ्यालु तपाईँको 6.59% छ। अब रिटर्न इक्विटी तपाईँको 8.70% छ भने बुक भ्यालु तपाईँको 243.29 छ होइन। अब यसको सेयर संरचना कुरा गर्ने हो भने तपाईँको प्रमोटर होल्डिङ भने तपाईँको 74.3% छ भने पब्लिक तपाईँको चाहिँ 25.27 छ। प्रमोटर सेयरको कुरा गर्ने हो भने तपाईँको चाहिँ 86,28,355 चाहिँ यसको प्रमोटर सेयर छ भने तपाईँको 3,26,859 तपाईँको त पब्लिक होल्डिङ पब्लिक सेयर छ यसमा यो कम्पनीमा। अब त फाइनेन्सियल इन्डिकेटर कुरा गर्ने हो भने यो कम्पनीको अब यसले पनि राम्रो गर्यो। पेड अप क्यापिटल भने तपाईँ 19.67%ले वृद्धि गरेको छ प्रत्येक वर्ष, वर्ष टु वर्ष भने 98.67%ले वृद्धि गरेको छ भने फोर्थ क्वार्टरमा अझै राम्रो आउन सक्छ। यसको रिजर्भ एन्ड सरप्लसमा तपाईँ 77.39 छ भने टोटल इक्विटी तपाईँ 85.96%ले वृद्धि गरेको, टोटल एसेट भने 76.06%ले वृद्धि गरेको छ। डिपोजिट फ्रम कस्टमरबाट 67.59%ले वृद्धि गरेको छ भने यो तपाईँको ऋण यसको त 80%ले घटाएको छ, राम्रो कुरा हो यो होइन। तपाईँको त loan and advance to customer भने 76.74%ले वृद्धि गरेको छ भने इन्भेस्टमेन्ट तपाईँको चाहिँ 56.68% वृद्धि गरेको छ। नेट इन्ट्रेस्ट इन्कम भनेको तपाईँको इन्ट्रेस्ट इन्कम भनेको 50.87%ले वृद्धि गरेको छ। नेट इन्ट्रेस्ट इन्कम भनेको 31.7%ले वृद्धि गरेको छ। टोटल अपरेटिङ इन्कम भनेको 30.37%ले वृद्धि गरेको छ भने अपरेटिङ प्रोफिटमा 6.16%ले घटाएको छ। अब नेट प्रफिट भने 6.16%ले घटाएको छ है, यो अलिकति नराम्रो कुरा हो, 6 पोइन्ट थोरै हो, धेरै ठुलो त होइन। फोर्थ क्वार्टर राम्रै आउँछ यसको। नम्बर अफ सेयर भने यसले त सेयर पहिला बोनस घोषणा गरेको थियो, बोनस सेयर घोषणा गरेको थियो भने अब 98.67%ले चाहिँ बोनस सेयर वृद्धि भएको छ। इपिएस भनेको 52.77%ले घटाएको छ। गत वर्षको फोर्थ क्वार्टर रिपोर्ट अनुसार 46.20% थियो भनेपछि तपाईँको अहिले चाहिँ 21.82 छ। अब फोर्थ क्वार्टरमा यसलाई चाहिँ सुधारेर लैजान्छ होला होइन। अब बुक भ्यालु तपाईँ 6.6%ले घटाएको छ। तपाईँको 260 पहिला थियो भने अहिले 243 छ। रिटर्न इक्विटी 50%ले घटाएको छ। पहिला चाहिँ 18% थियो भने अहिले 8.97 छ। अब फोर्थ क्वार्टरमा राम्रो निकाल्छ अहिले होइन। अब एनपिएल तपाईँको चाहिँ घटाएको छ, एकदम राम्रो कुरा हो। पहिला 5.43 थियो भने तपाईँ अहिले 4.36 छ, अझै यसले घटाएर चाहिँ राम्रो रिपोर्ट निकाल्नेछ। अब कस्ट अफ फन्ड घटाएको छ, एकदम राम्रो कुरा हो। 11.98%ले घटाएको छ, एकदम राम्रो कुरा रह्यो।
अब यो कम्पनीमा हामीले लगानी गऱ्यौँ होइन, अहिले तपाईँले सेकेन्डरी मार्केटमा किन्न पनि सक्नुहुन्छ। एफपिओको लागि एकदमै राम्रो भ्याल्यु होइन। तपाईँको चाहिँ 20% तपाईँले पहिला बोनस दिएको थियो 73मा, 74मा, अनि 25% दिएको थियो, 75% तपाईँले 75 76मा चाहिँ 75% बोनस दिएको थियो भने एकदम राम्रो कम्पनी हो। त्यसपछि तपाईँले 21% दियो, त्यसपछि 40% दियो, 15% दियो। योभन्दा 79-80मा कसैले दिन नसकेका उमा चाहिँ यो गत वर्ष चाहिँ कसैले पनि राम्रो बोनस दिएको थिएन भने यसले पनि त्यो वर्ष लगानीकर्तालाई हात खाली नगरेर 7.5% बोनस दिएर 7 पोइन्ट नगद दियो होइन, 7.5 बोनस 7.5 नगद दिएर 15% यसले चाहिँ रिटर्न दिएको थियो। लगानीकर्तालाई राम्रै दिएको छ, लगानीकर्ता हात खाली गरेको छैन यो कम्पनीले। अब यो कम्पनीको एफपिओ भनेको तपाईँ जस्तो यसले चाहिँ एफपिओ निकाल्ने भनेको आफ्नो पेड अप क्यापिटल प्लस यसले चाहिँ आफ्नो व्यवसाय विस्तारको लागि चाहिँ एफपिओ निकाल्दैछ, उसलाई पुँजी आवश्यक पर्यो, त्यही भएर निकाल्ने हो। आर्थिक वर्ष तपाईँको 79-80को बोनस पश्चात कायम हुने संस्थापक र सर्वसाधारण सेयर वितरण प्रस्ताव कायम हुने संस्थापक र सर्वसाधारण सेयर पुँजीको अनुपात मिलान गर्दा चाहिँ अपुग रकम जुन पुग्दैन, अहिले अपुग रकमको चाहिँ एफपिओ निष्कासन गर्ने छ यसले। राष्ट्र बैङ्कको नीति अनुसार संस्थापक सेयरमा चाहिँ 70% र सर्वसाधारणको 30% रहने चाहिँ राष्ट्र बैङ्कको एउटा नीति छ। अब यो राष्ट्र बैङ्कको नीति अनुसार चाहिँ 70 र 30%को छ। यसले चाहिँ गत वर्षको चाहिँ बोनस चाहिँ नेप्सेमा सूचीकृत भइसके पछाडि यसको चाहिँ सेयर सङ्ख्या बढ्छ, त्यसपछि यसले चाहिँ मिलान गरिसके पछाडि सर्वसाधारणतर्फ यसले चाहिँ 30% पुर्याउनु पर्नेछ, लगानी चाहिँ पुर्याउनु पर्ने भयो हुनाले यसले चाहिँ एफपिओ निष्कासन गर्दैछ। यिनीहरू यो लघुवित्तहरूको चाहिँ खासमा चाहिँ यिनीहरूलाई राइट सेयर चाहिँ घोषणा गर्न पाउँदैनन्, त्यही भएर चाहिँ यसले एफपिओ निकाल्ने हो। अब सर्वसाधारणतर्फ खासमा यसले 6,69,900.27 किता चाहिँ निष्कासन गर्ने अनुमान छ यसको होइन, जो तपाईँको 10 किताको दरले चाहिँ लगभग 60,000 जनालाई चाहिँ पर्ने सम्भावना छ। अब यसले बिक्री प्रबन्धकमा आरबिबी मर्चेन्ट बैंकिङ लिमिटेडलाई चाहिँ यसले चाहिँ बिक्री प्रबन्धक तोकिसकेको छ भने एफपिओ कहिले निष्कासन गर्नेछ भन्ने सम्बन्धमा राष्ट्र बैङ्कबाट स्वीकृत भइसके पश्चात यसले एफपिओ निष्कासन गर्नेछ। राष्ट्र बैङ्कको नीति अनुसार नै यो एफपिओ निष्कासन गर्ने राष्ट्र बैङ्कको नीति नै हो। 70% प्रमोटर र 30% चाहिँ सर्वसाधारण लगानी कम्पनी हुनुपर्छ भन्ने राष्ट्र बैङ्कको एउटा नीति थियो, त्यही नीति अनुरूप चाहिँ यसले चाहिँ एफपिओ निष्कासन गर्दैछ। एफपिओको मूल्य कति पर्छ भन्ने सम्बन्धमा जस्तो अहिलेसम्म त सबैले योभन्दा अगाडि सूर्योदय बहुभूमि लघुवित्तले पनि 100 रुपियाँमै एफपिओ निष्कासन गरेको थियो भने अब यसले चाहिँ अहिले खुलाएको छैन, यति नै उति भन्ने छैन होइन। ठ्याक्कै अब हाम्रो अनुमानमा 100 रुपियाँमा निष्कासन गर्नेछ। सायद अब 100 भएन भने यसले प्रिमियम निकाल्छ भने 200, 250, बढी भए 300सम्म होला। अब योभन्दा बढी चाहिँ यसले गर्नेवाला छैन। अब प्रिमियम थप गर्ने अहिलेसम्म कुरो आएको पनि छैन, अहिलेसम्म भएको पनि छैन होइन। यदि आयो भने अब त्यही हो, 200, 250, 300सम्म, बढीमा त्यति नै आउला होइन। अहिले पनि यो कम्पनीमा केही समय पछाडि जुन तपाईँको 1000 रुपियाँको लगानी यदि 100मा उसले चाहिँ निष्कासन गरिहाल्यो भने तपाईँको 100 रुपियाँको लगानी अहिले बजार मूल्य हेर्ने हो भने तपाईँको चाहिँ 1680 छ भनेपछि केही डेफिनेटली फरक हुने नै छ, तपाईँको 16,000 त्यत्तिकै भइहाल्छ होइन। अब यो कम्पनी यदि राम्रो कम्पनी हो भने यो बुल यदि सुपर बुल आयो मार्केटमा भनेपछि यसले चाहिँ 3000, 4000सम्म पुग्न सक्छ, मजाले पुग्छ यसको मार्केट है। तपाईँको 3000 4000 पुग्यो भने लगभग 30,000 होइन 40,000, तपाईँको 1000 रुपियाँको लगानीले 30-40 हजार मजाले कमाउन सक्नुहुन्छ यो कम्पनीमा। अब चार्टको कुरा गर्ने हो भने तपाईँको आजको चार्टको कुरा गर्ने हो भने त 1600सम्म तपाईँको कारोबार भएको छ भने तपाईँको यहाँ गएपछि एउटा रेड क्यान्डल बन्यो अब होइन। तपाईँको चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने अप्पर ब्यान्डभन्दा लगभग लगभग माथि नै थियो, अब अप्पर ब्यान्डमा अलिकति तल आएको छ आज चाहिँ। अब एमएसिडी म्याक्ड टुरमा जाने भने अहिलेसम्म तपाईँको चाहिँ मार्केट अपमै छ होइन, डाउन भएको छैन। अब यसले एमएसिडीले चाहिँ अलिकति ढिलो यसले चाहिँ सिग्नल दिने भयो हुनाले अब यसमा खासै भर पर्ने कुरा रहेन। आरएसआई हेर्ने हो भने तपाईँको आरएसआई लगभग 90 पुगेर अझै तपाईँको अपमै छ, माथि नै जाने सम्भावना छ होइन। मनी फ्लो इन्डेक्स हेर्ने हो भने तपाईँको चाहिँ 90 नै छ, माथि नै छ होइन। एकुमुलेसन र डिस्ट्रिब्युसनमा हेर्ने हो भने तपाईँको चाहिँ अहिले लगभग बराबर नै छ भने एकुमुलेसन र डिस्ट्रिब्युसन बराबर नै छ होइन। थोरै यहाँ पुगिसकेपछि अलिकति डिस्ट्रिब्युसनतर्फ अलिकति बढेको छ यो होइन। ठिकै छ, तपाईँको 1000 रुपियाँको लगानीले भोलि तपाईँको 30-40 हजार पनि नकमाउला भन्न सकिँदैन होइन। तपाईँले चाहिँ यो नेसनल माइक्रो फाइनान्सको एफपिओको सम्बन्धमा तपाईँ जानकारी प्राप्त गरिसक्नु भएको छ। अब आगामी अर्को कुनै एउटा न्युज आयो भनेपछि तपाईँहरूलाई चाहिँ म त्यो न्युजको बारेमा एउटा भिडियो बनाउने तपाईँलाई इन्फर्मेसन दिने नै छु। च्यानललाई चाहिँ सब्सक्राइब गरेर राखिराख्नु होला होइन। यस्ता किसिमको तपाईँहरूलाई चाहिँ मैले यो सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू दिइराखेको छु होइन। आगामी दिनहरूमा पनि यस्तै किसिमको इन्फर्मेटिभ भिडियोहरू होइन, सेयर मार्केटसँग रिलेटेड तपाईँहरूलाई जानकारी दिइराख्ने छु। यति नै थियो आजको यो सेयर मार्केटसँग रिलेटेड एफपिओ अपडेट। भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु भयो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै किसिमको भिडियो हेर्न चाहने कुनै साथी छ भने साथीहरूमा एक सेयर गरेर अवश्य पुर्याइदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।